बुबा मिठो छ?
मिठो भयो, साह्रै मिठो।
मिठो हो त, ठिकै त नि। अब लड्नु बाँड्नु गऱ्यौँ न, केटीहरूले चाहिँ मन पराउँथ्यौ संसार।
हो।
अनि
अहिले लाउँदै खान्छु नि।
गाउँदै खान्छु।
हेलो गाइज, दक्ष सेवा नमस्कार, welcome back to my YouTube channel Sanai. हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि तपाईँहरू सामु आइसकेको छु म मनिता कुलुङ। अनि आजको मेरो कुन भ्लग कुन भिडियो भनेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ मेरो टाइटल मेरो थम्बनेल्स हेरेर पनि। गाइज, आजको भिडियो चाहिँ एकदम स्पेसल रहेको छ र म चाहिँ डेली भ्लग चाहिँ गर्न सकिरहेको छुइनँ, किनकि त अब सानो बेबी फेरि अर्को पनि बेबी नै दुई दुईवटा बेबी भएकोले गर्दाखेरि गाइज अलिक गाह्रो हुन्छ। भिडियो बनाएर मात्रै पनि हुँदैन, एडिट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पोस्ट गर्न पाइरहेको छुइनँ, त्यसको लागि सरी मेरो एउटा फ्यामिली मेम्बरहरूलाई। अनि आज चाहिँ म चाहिँ बिहान बिहान किचनबाट भिडियो बनाइरहेको छु गाइज। अनि आज चाहिँ हाम्रो स्पेसल को को हुनुहुँदो रहेछ, म चाहिँ काका छेमा लिनु गएको थिएँ नि, भेटिसकेँ। अनि काका छेमा लिएर म चाहिँ घरतर्फ आउँदैछु गाइज। अर्कोचोटि आउँदा चाहिँ ए सिधै हेर्नु त, सिधै बाटो हो।
ल।
पर नानी छोडेर आएको अनि कहाँ।
म नानी छोडेर आउँदैछु। हेर त काका त के राम्रो आएको भन, राम्रो पो आइजानु भयो त।
हजुर।
काका त उमेरमा त मान्छे त ह्यान्डसम हुनुहुन्थेछ हौ नि, त्यही भएर इन्डिया धेरै धाउनु भएछ हौ।
के भयो?
उमेरमा त खुब राम्रो हुनुहुन्थेछ हौ झन् नि।
राम्रो उमेरमा त हामी त के हो के प्युरी पो त।
प्युरी अरे।
होइन, साँच्चै केटीहरूले चाहिँ मन पराउँथ्यौ संसार।
हो।
अनि शुक्र अनि हिँड्यौ।
यता हेर्नु त हाम्रो बुबा र काका भेट भएको, दाजुभाइको गफ जाँदैछ। कसो भन्नु न,
हो त, ठिकै त नि। अब लड्नु बाँड्नु गऱ्यौँ न, एक उमेरी भयौँ, गीत गाउनु गयौँ कति दाजुभाइ।
लु जाऊ फुपा बाबु जाने। अन्त उहिले पनि हामी सानो हुँदादेखि हाम्रो काका झरिरहने हाम्रो घर, साह्रै गफ मिल्यो हाम्रो बुबा र काकाको। लु जाऊ।
ल।
अनि हाम्रो बुबा चाहिँ मधेसको भएछ, काका चाहिँ पाहाडको भनेको चाहिँ काका चाहिँ गोरो, हाम्रो बुबा चाहिँ कालो देखियो। मुमा टोइलेट गयो होला, मुमालाई लैजाऊ त टोइलेट।
ल ममा गयो।
हामी चाहिँ काका छेउमा खिर खानु आँटेको। ए गाइज, आऊ तिमी पनि आऊ त। खिर कस्तो छ भनौँ त काका छेमा बुबा, मिठो छ?
मिठो भयो, साह्रै मिठो।
मिठो।
हाम्रो बुबाले त खोइ केही पनि नभनी खानुभयो त हौ।
मिठै छ भनेको।
लजाइगयो कि के भाइ बुहारीको छेउमा?
राम्रो एकदम।
छोरीको घरमा आएर खिरहरू पनि खायौँ।
काका छेमा धेरै पछि, कति वर्ष पछि हाम्रो घर आउनु भएको। अनि मैले चाहिँ जाडोमा तातो खिर पकाएर खुवाएको। यो चाहिँ मेरो खाना हो गाई छ। अब
अन्त घरको मासु
ए नाथे ब्रोइलरको मासु के हो छेमा?
अनि त नानी।
बाहिर पनि यता त बनाउँछ र बनाएर कि।
अन्त धन्न अहिले त दौडिरहेकोमा त आउँछ त, झन् पहिला त थिएन पो भन्नु न।
थिएन अनि त सालेमा पनि हुन्छ नि दाजु।
सालेमा ल्याउँछ भने ल्याउँदैन हुन्छ भन्छ।
दाल खाऊ काका दादा
म भएन नानी।
खाना खानु है, यस्तै छ आजको मेरो खाना।
खाना राम्रो छ कान्छी, यहाँदेखि कति राम्रो हुन्छ। लिन पर्ने थाल एउटा।
होइन, थालले नानी भात लाउँदै खान्छु, लुटाउँछ।
होइन
होइन
होइन, अहिले
लुटाउँछ
होइन होइन, खेर जान्छ नि,
खेर जान्छ कि बरु अहिले लाउँदै खान्छौँ नि।
हो त,
लाउँदै खान्छु नि। अन्नले सराप्छ यहाँ त।
सराप्दैन थियौ।
होइन, सुँगुर छैन यहाँ।
साह्रो हुँदैन, साह्रो नि।
अन्नले सराप्छ पो त। अहिले खायौँ भने मिलाउनु छ।
हाम्रो बुबा, हाम्रो छेमा, हाम्रो काका खाना खाँदै हुनुहुन्छ हाम्रो घरमा। धेरै पछि भेट भएको। हामी थिमराङ हेर्दा राम्रो खालको छौँ है साथी हो।
ज्वाइँ हो के?
होइन नि, म भिडियो बनाएको।
ए।
म छोरीलाई पनि बोलाएर ल्याउँछु है, यहाँ म पनि खान्छु तपाईँहरूसँग बसेर।
ए ल ल कान्छी, ल नि अनि गर्छ।
धेरै धान खानु नि।
सम्झाउने भेटमा मुखभरि भएर खानै हुँदैन म त।
के भयो?
के के भएको?
भयो कि?
पऱ्यो होइन।
अहिले झार के मिठो रहेछ राम्रो विक्रम कोदोको।
ला नुनहरू लाग्यो क्या त साँच्ची?
लागेन
काका त अलिक कडा
लाग्यो
अलिअलि।
खानुहुन्थ्यो,
लाग्यो
लाग्यो त काका?
लाग्यो।
लाग्यो
ए कुन त है, म त फेरि एकदम मलुवा खाने मान्छे।
होइन, लाग्यो नानी,
तम्बाकु कस्तो मिठो छैन होला नि, मिठो त मिठो मिठो लाग्थ्यो त, अहिले कस्तो भयो
लाग्छ मिठो।
खै कुन त। छोरी ल छिटो लु ल लु।
कोदारबाट कहाँबाट ल्यायो सन्ची?
को त यो हाम्रो सासूले झारिदिनु भएको छेमा।
अन्त ए
छोरी लु आऊ त लु, अब यहाँ बुबाको छेउमा आउने कि यहाँ आउने? लु यहाँ टेबलमा बसेर खानु।
हात कुट्नुपर्छ नि।
ल ल लु खाऊ है छिटो, भात त तातो तातो खानुपर्छ, मुख खोल्दै झन्।
आऊ नातिनी।
मेरो छोरी खान्छ भात
अनि
दाल।
सक्दै बाटो छैन नातिनी।
अन्त अनि फेरि नाच्नुपर्छ आमाहरूसँग, बोल्दैन त फेरि।
बस बस नानी।
बुबाको भात त फोहोर हुन्छ। ल भात खानु छिटो छोरी, ऊ जाने पकाइ ल, त्यहीँ बसेर खाने। अँ ल आऊ त ल। ए म दिएर खाइहाल्ने, म त फेरि थप्दै खाने हो नि त।
त्यसो त नानी
हो त, अनि भन्नुपर्छ नि।
नानीको आमा भने लजाउने तजाउने छैन, जो पाहुना आयो म थप्दै खाने, सासु ससुरा आउँছি यसले उगाएर लाउनु है काका
हो त, के लजाउनु अहिले?
लौ ल नानी, लौ ल।
भात।
साग मान्दै कहाँ हुन्छ त?
अन्त खाने हो।
हामी साग सँगै होइन के होइन।
काका त दाल खानुहुन्न रहेछ।
म दाल भयो नानी, म दाल मन पर्दैन नानी, घरमा म खाँदिनँ दाल,
ए होइन
टुक्रा घरमा म खाँदिनँ दाल।
भोलमा मेरो हाम्रो मम्मी पनि खुब ब्रोइलरको चाहिँ मन पर्नुहुन्छ मेरो सासु आमा।
मलाई चाहिँ यो गजब छ। अन्त
म चाहिँ फेरि
नाति ठुलो
पर्छ सोच नानी।
होला नि काकाले माथि त कि अनि रामी आदिखि लाँदा
यहाँ सुँगुर कसरी छ?
सुँगुर 560।
कुमारहरूकोमा रामपुरमा 500 रहेछ।
ऊ त गाउँ पऱ्यो नि त,
यहाँ त सुँगुर त काट्दैन होला हौ
काट्छ बजारमा सुँगुर चाहिँ।
माथि बजारमा।
अँ काट्छ,
भैँसी
सबै काट्छ काट्नु चाहिँ।
कसरी छ भैँसी चाहिँ?
सिङ्गो।
म त फेरि एक थाल खान्छु र पो त।
खाना परेर नानी खानु त पर्छ त नानीहरू।
मलाई त अनि नानीले सोध्छ मान्छे हाम्रो मान्छेहरू चाहिँ बिहानको राति राति भोकै रहन्छ कि
अन्त त
फेरि ग्यास्ट्रिकको बिरामी छ त्यो।
ग्यास हुने मान्छे झन् खाइरहनु पर्छ।
अँ
मेरो त छैन हौ ग्यास्ट्रिक चाहिँ,
ग्यास्ट्रिकले त्यो त झनै मरेर झरेको बिचरामा।
बिचरा हो नि त। भात मुछेर खाऊ, भात यदि खाइसक्यो भने भरे ट्याप दिन्छु ल, हस् भन है। दाल पनि पिउनु ल, खोइ हस् भनेको। यो चिज खाऊ त है त। दाल खाने कि छोरी?
म पनि आउनु पर्यो, हेमाको छेउमा आउनु पर्यो।
आइज।
किन्नु पाउँछ नि, पाल्छ
पाल्छ नि त।
ए
बजार। मिठो हुन्छ, पिउलाको जस्तै।
अरे त्यो माओवादी अघि बन्द भएको बेलामा बाटै खाएर गरेको हुन्छ
अनि हामीले कम्ती खायौँ नि त लकडाउनको साल अनि त्यसको अन्डा पराएको जत्रै हुन्छ अन्डा।
हौ अन्डाहरू। अरे।
उति प्लेटमा राख। भातलाई खानु न छेमा, काकालाई खानु न।
नानी।
म त एक थाल खान्छु है भात गाइस, म मात्रै धेरै खाँदो रहेछु हौ।
नानी खानु पर्छ।
तर पो लाग्छ के थोर खाने चाहिँ म धेरै खाँदा त।
के गर्नु
ओह मेरो छोरा उठिगयो, भात खाएको थाहा पाइहाल्यो।
नानी नानी पाल्नलाई एकछिन भोक लाग्छ फेरि।
अब झन् ठुलो हुँदा झन् भोक लाग्छ नि त्यहाँ फेरि, जति ठुल्दै गयो नि उति नि।
अँ। अँ। फेरि भोक त हुन्छ जस्तो। म त दिउँसो उयो पनि पाएको बेला।
उनीहरूको घर त्यहीँ होइन?
अलि उता छ अरे।
कहिले बनायो घरेटी त्यहाँनिर थियो नि त, त्यहाँ कोठामा हुनुहुन्छ, बनाउनु भएको छैन
कोठामा छैन।
घरेटी त। त्यहाँ चाहिँ दिदीले लखनऊ रोप्नुहुन्थ्यो नि त। उसले किनेको भएन कि कसको पो भन्नु दाजु भन्नु कोही त।
होइन ठाउँले त्यो वर्ष रोपेको त क्या त्यो मनिषाको आमा बाबुको जग्गा पो।
अन्त दिनेश दाइहरूको थियो त त्यस्तो त थाहा भन्नु।
2-3 दिन पछाडि जन्मेको।
ए
राजा उँभो गएको अघिल्लो दिन जन्मेको अरे हौ।
नर्मलै होला होइन, के अपरेसन गर्यो?
नर्मलै हो, नर्मलै हो। घाटैमा कोठामा जन्मेको।
ए खानालाई खानु नि काका, हेरौँलाई खानु है।
हुन्छ नि नानी।
लेटङ कति टाढो पर्छ यहाँदेखि गोपीहरू उसको आमाको बसेको
टाढै नि यहाँदेखि यो काने पोखरीदेखि उँभो जानुपर्छ फेरि।
हो र?
अँ यता पूर्व
काली पोखरी चिन्दिनँ
अघि काने पोखरी भनेको सुन्यौ न त अन्त जाँदा अघि जाँदा।
इलाम जाँदा सानो
भन्छ भन्थ्यो राति कता कता त दिउँसो भए त्यसो हेर्ने जाइन्थ्यो नि।
अँ, राति गयो होला।
होइन, फर्किँदा चाहिँ दिउँसो रात परेको,
त्यो रात पर्छ नानी परेन नि।
12 बजी खन्तारिएर आइपुग्यो शुक्र गरेर होइन रातको नि,
रात बिहान। ए
11 बजी नि।
अनि
नाम बसिरहनु त्यो धौधौ के खाएर रात दिउँसो।
र
रातै गइथ्यो।
खानेको मान्छेले
तपाईँहरू चाहिँ सबैसँगै आएको होला नि।
अँ सँगै
ए
ल ल ल। अनि शुक्र कि शुक्र भन्नुहुन्छ, म पनि झपक्क शुक्र भर्खर लडेको थिएँ बराको उता यसो बाहिर कुखुरा भुट्यो तार्यो खाजाहरू।
दाजु।
अनि दाजु घरि भन्छ घरि भाउजू शुक्र भन्छ, सुत्दा लारेको थियो, शुक्र पनि बोलेन, झपक्क निदाएको थियो। अनि नातिहरू पनि सुतिरहेको, मैले भन खन्तारेको छु, दाजु कि दाजु, घरि भाउजू भन्छ घरि दाजु भन्छ।
ए
अनि म आएर ढकाउनु थियो।
काकाले तम्बा तान्दै हुनुहुन्छ। कस्तो रहेछ काका तम्बा भन्नु त,
हजुर
कस्तो रहेछ तम्बा भन्नु त?
मिठो रहेछ भन न तम्बा। तम्बा कस्तो रहेछ भने त मिठो रहेछ भन।
के अरे?
तम्बा कस्तो रहेछ भनेको सुन्नु भएन का?
ए राम्रो नि तम्बा।
धन्यवाद। हेर्नु है गाइज, हामी राईहरूको चाहिँ यस्तो पो हुन्छ त, तम्बा खाइन्छ हाम्रो चलन उहिले सुम्नीमा पारोहरूले खाँदै आएको अरे, अनि खानुपर्ने नि छेमा काका।
ए अँ
त्यही त नानी, हामीलाई मर्दा पनि त अनि जाँडा चाहिँ खुवाएको अनि हामीलाई लर्नु जस्तो लाग्छ अनि।
मर्दा पनि हामी त जाँडा किन खुवाइ पठाउने, अनि त्यही भएर खान्छौँ है। मेरो भाइ त सबै खाने, मलाई त मेरो काले आमा आमा
भुक्तीले हटाउने रहेछ नाति।
हो रहेछ।
आमा आमा, हामी मुमाहरूको छेउमा बसौँ न त। ए ए पिरा काका थाल त्यही माथि राखिदिनु है,
यहाँ बिग्रेछ, चिसो हुन्छ ल।
ल अनि यहाँ त खलिङ्गै पो रहेछ नि।
खालिदिउँ कि त।
होइन, वीरेन कामरको गाउँदेखि कता पर्छ?
छेमाहरूको उतापट्टि, हाम्रो अलिक यतापट्टि।
साङ्मादेखि उँभो
हाम्रो त माथि नै ओसेप्ला उता, हाम्रो त दुङमा ओसेप्ला, दुङमा भन्दा यता ओसेप्ला। लिला निनीको घर चिन्नुहुन्छ?
कसको?
लिला निनीको,
अनि कस्तो पुगेर पाठा लिएको त्यसको घरदेखि त मैले सुँगुरको घर।
लिला निनीकोबाट लिला निनीको त्यहाँ अलिक माथिल्लो त्यसको उँभो गहिरामा त हाम्रो घर।
अँ, लिलादेखि त्यहाँदेखि उँभो।
के हाम्रो घरबाट ल्याउनु सुँगुर पाखा? के हाम्रो घरबाट ल्याउनु सुँगुर पाखा?
लिलाकोदेखि।
मिलाएको भनेको परपारको भेको।
ए लिला निनीले पनि ए लिला निनीहरूलाई त नि हाम्रो घरबाटै लगिरहनुहुन्छ, उनीहरूले पनि पाल्थ्यो म।
अँ, लिलाको घरदेखि मैले लिएको। उसको बहिनीहरू मैले लिङ्खीमा यता भेटेको। म त्यहाँ बिहान गएको, खेताला हिँड्नु ठिक्क हुँदो रहेछ। तर म साङमामा सोधेँ, त्यो ज्वाइँको नाम त के पो भन्छु।
नवीन, नवीन।
अँ हो, त्यसो भनी पठाएको थियो। बोमेले यस्तो भन्नु, अनि लिला भन्दा चिन्दैन होला जेठा भनेर थियो। बोमे चोङमै थियो नि।
ए अँ
अनि उसको जलन्धरको छोरी कुन बहिनी र लिलाको बहिनी पर लिङ्खिमदेखि वल्लो गहिरोमा खटङमा गहिरोमा भेटेँ उनीहरू। अनि वल्लो सासु रुँदो यस्तै मुलुकहरूमा मऱ्यो अरे।
मऱ्यो नि सासु त। अँ अस्ति बिचरा आएको थियो नवीन पुषा पनि हाम्रो घर।
अनि हो र
अँ म त खुब बोलिरहन्छु कि फेतराले फुतुरु।
अँ अन्त।
अनि के गर्नु भन्दा नि बोल्ने मान्छेको त माया लाग्दो रहेछ। कहाँनिर हो तपाईँको घर भनेर फोन गरेको थियो।
अँ।
अनि हाम्रो जेठाजु पर्नेले लिएर आउनु भएको थियो यहाँ।
ए।
ए ल्यायो।
अँ आउनु नि पुसाइँ भनेको नि आउनुभयो नि।
अनि त्यसो गरेर चाहिँ पाठा लगेर म एक बजा लट्ठी लगाइदिएँ, बेलुका पुग्यो त्यहाँदेखि साङमामा लिङ्खिमकै रहेछ घेवाको छोरी, बासुहरू सोध्थ्यो। अनि बासुहरू त्यो बेला कलाकामा थुङ्लुमै थियो नि।
ए
अनि हाम्रो बुहारी हो भनेर चाहिँ अनि जाँड खानु दियो। फेरि वीरेन कामाको भाइहरू पर्ने, दाजुहरू पर्ने त्यहाँ घर थम्नु झरेको थियो। अनि त्यहाँदेखि कहाँ तपाईँको घर? थुम्लुङ। हाम्रो बहिनी दिदी उतै गएको छ त, ज्ञान भन्ने भिनाजु हाम्रो भन्ने।
राम राम। लिला निनीको बुढाले कसिदिएको बोरामा उम्केर गएको फगु। हजुर
कसरी पक्र्यो नि?
बल्ल बल्ल पक्रेको नि छेमा हो, झन् छेक्दा छेक्दा।
अन्त पानी पक्रिनु त चल्दैन अन्त।
हजुर के को बटुको?
घिउ खाँदाखेरि
किन घिउ बटुको?
दाजुको दबाई अब खानु
दबाई खाँदा बिहान डेली भइन्छ त।
डेली खाइरहनु पर्ने दाजु।
खुवाउनु पर्छ त्यो नि।
यो खाइसकेर जानुपर्ने हस्पिटल फेरि, यो खाइसकेर फेरि जानुपर्ने हस्पिटल।
अनि
अनि के गर्नु,
अरू पो थियो त, अनि सकेको अरू थियो त।
अनि के गर्नु कोही हो दबाई?
के हो के हो
यो हड्डी अलिक कम, हड्डी खिएको छ भने बुबा घर होइन, हड्डी खिएको अलिक नखियाउने दबाई, अनि ब्लड कम, रगत कम, रगत बढाउने दबाई, अनि सास बढ्ने त्यो बात हुन्छ नि हौ त्यसको दबाई।
अन्त।
के हो खाँदै
तर सुर्ती छोडे त खाइने
छोडी
खानुहुन्न। ऊ अस्ति झर्दै छोड्नु भएकोले खाएकै छैन।
अनि घरमै एकपल्ट लगाएको
सुर्तीभन्दा धेरै मरिच खानुहुन्छ के त अनि?
मरिच खाइदिन्थेँ।
होइन, मरिचले राम्रो गर्छ नि।
तर मरिच धेरै खानु राम्रो होइन नि त, दिनमा दुईवटा तिनवटा खानु नि भनेको। मकै जस्तो हाम्रो बुवा त खाएको खाएकै।
बम्बईमा मलाई मिठु साहबले, उहाँ त हात्ती साहब भन्छ कि, अब खप खप आफ्नो खप यस्तो हुन्छ नि, यस्तो बन्दुक छडाएर फ्यान चलाएर टिफिनमा खाना राखेर अथवा 2 बजी 3 बजी गुइँ गरेर म्याच र भुत्लोले पुरी खायो।
हजुर त्यसो
अनि जय मैले अहिले निकालेर यहाँ भित्र जयबहादुर नाम लेखाएको थिएँ। अनि ब्यागमा अनि थानामा जयबहादुर अनि इधर से आऊ भनेर गुइया कुदेर ग्यारेजमा गएँ।
त्यो मोबाइल पनि यहाँ ल्याऊ नि,
ऊपर से म्याडमको पासमा दियो भने यत्रो त ओल्मु कालो मासु चाहिँ के को चाहिँ यति पलखेमा लिप चलाएर गोला ठाडो मालोमा बेल मारेर सेठानी मुख छोपेर निक्ल्यो।
त्यो मोबाइल ल्याउनु छोरी यहाँ।
स्याब जारी पिटाए बाटो छोरो छोरो पिटायो। अनि।
म चाहिँ अब काका छेमालाई फेरि पुऱ्याउनु जानुपर्ने हुन्छ अनि जाँदैछु। आजको हाम्रो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्नुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Thank you so much for watching video. Bye bye.